यो अघिल्लो कार्यकालमा चाहिँ जुन बिना धितो ऋण प्रवाह भएको थियो, नगरपालिकाले सूचना पनि निकालेको थियो केही समय अगाडि, त्यो चाहिँ ऋण ब्याज पनि नतिर्ने, त्यो साउ पनि नतिर्ने अवस्था बनेपछि नगरपालिकाले ऋण चुक्ता गर्नलाई सूचना पनि जारी गरेको थियो। त्यो चाहिँ के भइरहेछ अहिले?
अहिले पनि हामीले ऋण चुक्ताको सूचना जारी गरेका छौँ र जो त्यो चाहिँ कर्जाहरू जसले जुन जुन ठाउँमा अब चाहिँ दिएको थियो, हिजोको कर्जा भनेको कोही लिने बित्तिकै पनि न्युजहरूमा आयो, यहाँबाट चाहिँ के भने युवा स्वरोजगार भएर चाहिँ रकम लिएर गएको प्रभावमा रकम वितरण गरेर जसले लिएर गएको भोलिपल्टै तपाईँको चाहिँ लागु औषधसहित चाहिँ यहाँ चाहिँ के भने काराबासमा बसेको पनि देखियो। म सबै अनुगमन पनि मैले गरेको छु।
कति लगानी भएको रहेछ त्यो जम्मा?
लगभग 2 करोड लगानी, 2 करोड लगानी
2 करोड भयो। 2 करोडमा अहिलेसम्म कुनै पनि उठेको छैन।
होइन, उठिसक्यो। अब सीमित मान्छेहरू मात्रै बाँकी छ, जुन चाहिँ के भने एउटा चाहिँ मान्छेलाई व्यक्तिगत चाहिँ खुसी पारेर कोही मान्छे खुसी हुँदैन। हेर्नु, सामूहिक रूपमा खुसी पार्नुपर्छ। हामीले नसिकाए कसैले चाहिँ के भने कसले सिकाउँछ? हामीसँग रिसाए, हामीसँग रिसाउँछन्, आशा गरेका छन्, हामीसँग ठुलो आशा गरेका छन् त पब्लिकले। हामीले चाहिँ के भने निष्पक्ष भएर जसले गरी खान्छ, गरी खान खोजेको छ त्यसलाई चाहिँ के भने त्यो सानो धितोले पनि उसलाई चाहिँ उसको जीवनमा चाहिँ के भने एउटा परिवर्तन गर्न सकोस्, उसले आय आर्जन गर्न सकोस्, होइन, जहाँ चाहिँ एउटा चाहिँ बेरोजगारी समस्या त्यसले चाहिँ सानो रूपमा भने पनि न्यूनीकरण गर्न सकोस्, त्यो कार्यमा चाहिँ अब हामी निरन्तरता दिएर लगभग हामी पनि यसलाई चाहिँ वितरण गर्ने कार्यमा अन्तिम चरणमा पुगेका छौँ। र जसले अहिले वितरण त्यो जो लगेर सावा ब्याज नतिरेकाहरू चाहिँ ऋणीहरू छन्, त्यसमा चाहिँ अब उनीहरूको अब हामीले व्यक्तिगत घटना दर्ता पनि अब त्यसको चाहिँ कार्यविधि बनाएर हामी उसको व्यक्तिगत घटना दर्ता पनि रोक्छौँ र उसले
रोक्नु यो कति प्रभावकारी रहेछ यो कार्यक्रम? यस्तै नतिर्ने मात्रै रहेछन् कि तिरेर लगेर राम्रो गर्ने राम्रो?
तिरेर एकदम काम गर्नेहरू पनि छन्।
KIEC Kobe International Education Center, Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।
जो टाठा बाठाहरू छन् यो समाजमा, सुकिला मुकिलाहरू, जसलाई प्रभावमा खुसी बनाउन भोटको हिसाबमा हिजो वितरण गरेर लगेको थिए, जे कार्यको लागि लगेको त्यो कार्यमा पनि लगाएको छैन तिनीहरूले। र ती मान्छेहरू कतिको चाहिँ के भने सिलाइ चलाउने भनेको तपाईँ बाँसका चाड चाहिँ भाटा जम्मा गरेर तपाईँको छैन लगेका छन्, ती आज छैनन्। यहाँ अरू समाजमा पनि टाठा बाठा भएर सुकिला लुगा लाएर मञ्चमा धेरै ठुला कुरा गर्ने, अनि यहाँ चाहिँ के भने कुनै राजनीतिक दलका नेता कुनै विभिन्न क्षेत्रमा चाहिँ के भने लागेका मान्छेहरू छन्, उनीहरूले मात्रै नतिरेको पैसा, अरूले चाहिँ जो जसले काम गर्नको लागि लगेका मान्छेहरू छन् उनीहरूलाई जब हामीले बुझाइसकेपछि हामीले पनि घरमै गएर पनि उहाँहरूलाई चाहिँ हामीले काउन्सिलिङ गऱ्यौँ, यो बुझाउनुपर्छ, राज्यको पैसा हो, बिना धितो भनेर नतिरेर चाहिँ हुँदैन।
सामान्य मान्छेले लगाएको थियो।
तपाईँले लिएपछि अर्कोले पाउँछ, तपाईँले राम्रो काम गर्नुभयो तपाईँलाई पनि निरन्तरता हुनसक्छ। यो चाहिँ एउटा चाहिँ बेरोजगारी पनि हटाउँ, यो वैदेशिक रोजगारमा जसरी अहिले मान्छेहरू हिँडेका छन् त्यसले गर्दा त्यसलाई पनि न्यूनीकरण गरौँ भनेर चाहिँ अहिले चाहिँ नगर युवा स्वरोजगार भनेर, नगर स्वरोजगार कार्यक्रम भनेर हामीले चाहिँ जुन राखेका छौँ त्यसलाई चाहिँ अहिले कार्यविधि पनि हामीले चेन्ज गरेका छौँ र यसले धेरै राम्रो पनि गरेका छन्। कतै पढ्न नपाएका बालबच्चा जस्तो पढेका, कोही नर्सिङ बिएससी नर्सिङ गरेका छन्, कोही बिबिए गर्दैछन्, उनीहरूलाई पनि पढ्नलाई कति आर्थिक अवस्था कमजोर छ, त्यो ठुलो टेवा पुगेको छ। र अर्को हामीले नगरपालिकाले त्यो सँगसँगै हामीले सेवा प्रवाहमा जसले सामुदायिक विद्यालयमा पढेर सामुदायिक कलेजमै पढेर एमबिबिएसमा नेपाल सरकारद्वारा सञ्चालितमा नाम निकालेर पढ्यो भने एकजना जेन्ट्स एकजना लेडिजलाई चाहिँ नगरपालिकाको स्वामित्वमा नगरपालिका एउटा करारनामा गरेर पास भइसकेपछि यो नगरपालिकाको नगरको स्वास्थ्य केन्द्रमा काम गर्नुपर्ने भनेर त्यो उसलाई चाहिँ पढ्ने खर्च फी पनि चाहिँ के भने हामीले दिने भनेर पनि त्यो पहिले नै पास गरेका छौँ।
ए तपाईँ यो कार्यकालमा हुन्छ त्यो कार्यक्रम चलिरहेको?
होइन, त्यो चलिरहेको छ, अहिले पनि आउनु भएको छैन, त्यसरी आउनेलाई हामीले दिन्छौँ।